गोविन्द मल्ल, बाजुरा हिमाली गाउँपालिकाको अध्यक्ष।
गाउँपालिकाको अध्यक्ष हिमाली जिल्ला बाजुरादेखि सिमी लिएर आउनु
हजुर। सिमी, चिनो, फापर, आलु यहाँ ल्याएर बिक्री गर्नका लागि ढुवानीमै सबै पैसा जाने, त्यहाँ 50 रुपियाँमा पाउने चिज यहाँ 500मा बिक्री गर्दा पनि हामीलाई फाइदा नहुने अवस्था थियो। आज यातायातको पहुँचमा पनि अब हामी पुगेका छौँ, धेरै ठाउँमा अझै पुग्न बाँकी छ। यो राज्यको दृष्टिकोण बाजुरामा पुग्नुपर्छ। त्यहाँको यातायात सजिलोसँग आउने बाटो पिच भयो भने अझै सरल, सहज र त्यहाँका मान्छेको आत्मनिर्भर बन्ने, त्यहाँको उत्पादनलाई देशभरि पुर्याउनेका लागि सजिलो हुन्छ भन्ने लागेको छ हामीलाई। यो यसरी हाट बजारमै आएर बिक्री गर्ने हिसाबले, बजारीकरण गर्ने हिसाबले आएको हामी पहिलोपटक हो। हामी सबै किसान हौँ, हामी पनि किसान हौँ, त्यहाँ भएको सबै मान्छे किसान हो। अब हाम्रो उद्देश्य यहाँ नगरपालिकाको, हाम्रो बुढीनन्दा नगरपालिकाको मेयर साहब हुनुहुन्छ, उपमेयर साहब हुनुहुन्छ, हामी छौँ। हामी धेरै त्यो क्षेत्रको 3वटा पालिकाका मान्छेहरू हामी यहाँ आएका छौँ। हाम्रो लक्ष्य उद्देश्य भनेको के हो भने हामी अब सधैँ माग्ने मात्रै होइन, अहिलेसम्म हामीहरू बाहिरको चिज खाने, बाहिरको माग्ने, कपडा बाहिरकै लिने, चामल बाहिरको लिने, दाल पनि बाहिरको लिने, अरू ठाउँको उत्पादन हामीले किनेर खाने अवस्था थियो। अब हामी माग्ने होइन, अब बाजुरा दिने बन्नुपर्छ भन्ने लक्ष्य हो हाम्रो। हामी त्यसरी लागेका छौँ। त्यहाँका किसानहरूको उत्पादन बजारीकरण गर्ने यो राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा पुग्नुपर्छ, नेपालमा मात्रै होइन। हाम्रो त्यस्तो अर्ग्यानिक उत्पादन हो जहाँ विषादीले छोएको पनि छैन बाजुरा जिल्लालाई। हुम्लासँग जोडिएको, मुगुसँग जोडिएको, कर्णालीसँग जोडिएको हाम्रो ठाउँ भएको हुनाले हुम्ला जस्तै हाम्रो बाजुराको बुढीनन्दा नगरपालिका, हिमाली, स्वामी कार्तिक र जगन्नाथ गाउँपालिका त्यस्तो एरिया हो जहाँ विषादी भन्ने कुरा हाम्रो मान्छेले चिनेको छैन, हाम्रो माटोमा छोएको छैन। प्योर अर्ग्यानिक उत्पादन हुने ठाउँ हो। योभन्दा पछि पनि हामीले विषादी त्यहाँ छिराउनु हुँदैन। त्यहाँको अर्ग्यानिक देशभरिमा पुर्याएर सबैलाई स्वच्छ सफा खानका लागि, स्वच्छ रहनका लागि त्यहाँको चिज खानुपर्छ भन्ने प्रचार प्रसार गर्न जरुरी छ। र त्यहाँका किसानहरूलाई अब उत्पादन गरेर बिक्री हुन्छ भन्ने म्यासेज दिएर आत्मनिर्भर बनाउने, आय स्रोत बढाउने र त्यहाँका युवाहरू विशेष गरी छोटो कुरा चाहिँ हामीले धेरै उत्पादन गरेर त्यहाँका युवाहरूलाई त्यहीँ रोजगार दिने। अब बाहिर गएर विदेशमा गएर भाँडा माझ्नुभन्दा पनि हाम्रो माटो माझेर, हाम्रो ढुङ्गा माटोसँग खेलेर हामीले त्यहीँ उत्पादन गरेर स्वरोजगार बन्नुपर्छ, आत्मनिर्भर बन्नुपर्छ भन्नेमा हामी लाग्नुपर्छ, लाग्छौँ। हामीले आफ्नो पालिकाको अलग अलग ढङ्गको छलफल पनि भएको छ र यसलाई सिमी, आलु, मास पकेट क्षेत्र बनाएका छौँ हामी। प्रत्येक किसानहरूलाई, त्यहाँ किसानहरूलाई ढुवानी अनुदान दिने गरेर कृषि एम्बुलेन्स पनि हामीहरूको त्यो एरियाको जो मैले अघि भने 4वटा पालिकामा कतिपय ठाउँमा ल्याउने क्रममा हुनुहुन्छ। मेरो पालिकामा कृषि एम्बुलेन्स ल्याएर खरिद भएको छ। गाउँबाट गाउँपालिकाको केन्द्रसम्म अथवा बाटोसम्म त्यो कृषकहरूलाई निःशुल्क रूपमा हाम्रो यातायातमा चाहिँ उनीहरूलाई के अरे अनुदान दिने र उत्पादन धेरै उत्पादन कृषकहरूलाई चाहिँ पुरस्कृत गर्ने, उहाँहरूलाई अनुदान दिने, बिउ निःशुल्क दिने, सङ्कलन केन्द्रहरू बनाएका छौँ। रस्टिक सेन्टर सङ्कलन केन्द्र बनाएका छौँ। त्यो गाउँमा उत्पादन भएको एकै ठाउँमा सङ्कलन केन्द्र बनाएर त्यहाँ सङ्कलन गर्ने, त्यहाँबाट गाडीमा कृषि एम्बुलेन्समा हालेर बजारसम्म पुर्याउने, त्यहाँबाट यहाँ तल ल्याउनका लागि चाहिँ अन्य अरू यातायातसँग समन्वय गरेर यहाँ पुर्याउने। अब यहाँ तपाईँहरू यहाँको जो बजार हाट बजार छ त्योभन्दा बाहेकका अन्य अरू बजारहरू पनि छन् भन्ने हामीले बुझेका छौँ, सुनेका छौँ। हामी त्यसको खोजी गर्दैछौँ। यहाँ त शनिबार मात्रै बिक्री हुन्छ, अरू 6 दिन कहाँ राखेर सामान बिक्री हुन सक्छ, त्यसका लागि पनि त्यसको हामी खोजी गर्छौँ। विशेष गरी तपाईँहरूलाई यो जतिजना यहाँ अहिले मिडियाका साथीहरू हुनुहुन्छ, विशेष गरी तपाईँहरूको भूमिका धेरै महत्त्वपूर्ण छ। हामी जस्तो दुर्गम विकटमा बस्ने दुर्गम ठाउँका मान्छेहरू, जहाँका मान्छेहरू अहिले इन्डियालाई मात्र रोजगारको एउटा केन्द्रबिन्दु बनाएर जाने गरेका छन्, ती मान्छेहरूलाई त्यहीँ उत्पादन भएको चिज नेपालमै बिक्री हुन्छ, त्यो रोजगारी यहीँ अवसर सिर्जना हुन्छ। त्यहाँको चिज सफा छ, राम्रो छ, अर्ग्यानिक छ। त्यहाँ उत्पादन भएको चिज खाँदाखेरि हामी सबै स्वच्छ सफा रहन सक्छौँ, निरोगी बन्न सक्छौँ भन्ने कुरा प्रचार प्रसार गर्ने कुरा तपाईँहरूको हातमा पनि छ। तपाईँहरू लागिदिनु हुनेछ। हाम्रो दुर्गम क्षेत्रलाई अब सधैँ माग्ने, गरिब, पछाडि परेको, पिछडिएको क्षेत्र भन्ने भन्दा पनि त्यहाँ त सुन फल्छ, त्यहाँको धेरै चिज उत्पादन हुन्छ, राम्रो चिज उत्पादन हुन्छ, त्यहाँ ठाउँ नै राम्रो सुन जस्तो सुन्दर पनि र अर्ग्यानिक चिज उत्पादन हुने ठाउँ पनि पर्यटकीय हिसाबले पनि त्यहाँ प्रशस्त सम्भावना छ, उत्पादनको हिसाबले पनि प्रशस्त सम्भावना छ। त्यसलाई त्यो ठाउँलाई अगाडि ल्याउनुपर्छ भनेर यहाँहरूले पनि महत्त्वपूर्ण भूमिका रहने भएको हुनाले तपाईँहरू मिडियाका साथीहरूले पनि प्रचार प्रसार व्यापक रूपमा गरिदिनु हुनेछ भन्ने चाहिँ हामीले आशा लिएका छौँ, अनुरोध पनि गर्छौँ तपाईँहरूलाई। 100 रुपियाँभन्दा बढी हाम्रो ढुवानीमा मात्रै खर्च हुन्छ प्रति केजी यहाँसम्म पुर्याउँदै गर्दा। अब नेपाल सरकारले पनि त्यहाँको त्यस्तो दुर्गम ठाउँको यस्तो चिजलाई यहाँ पुर्याउनका लागि ढुवानीमा केही न केही अनुदान दिनुपर्छ, त्यसको लागि हामी प्रस्ताव गर्छौँ। स्थानीय तहले गर्ने काम चाहिँ हामी गर्छौँ, प्रदेश र सङ्घीय सरकारले पनि यसमा ध्यान पुर्याउनुपर्छ र त्यस्तो ठाउँको मान्छेहरूलाई त्यहाँको गरिबी हटाउनका निमित्त, त्यहाँको अर्ग्यानिक चिज यो देशभरिका मान्छेलाई खुवाउनका निमित्त प्रदेश सङ्घीय सरकार पनि लाग्नुपर्छ जस्तो लाग्छ। त्यो चिज जति सबै आउँछ, हामीले अघि भन्यौँ सिमी, मास, गत, यो दलहनमा भयो आलु, त्यस्तै यो रैथाने बालीमा चिनु, कागुनो, फापर होइन, अनि मार्स्या लगायतका यी सामानहरू जो हामी कहाँ उत्पादन हुन्छ त्यो चिज सबै यहाँ पाइन्छ। हामी यहाँ ल्याउँछौँ, यहाँबाट बिक्री गर्ने बाजुराका किसानहरूलाई सोझै काठमाडौँसँग जोडेर यो हाट बजारबाट बाजुराको रैथाने प्योर अर्ग्यानिक चिज पाइन्छ भन्ने कुरा चाहिँ प्रचार प्रसार गरिदिनु होला। यहाँ पाइन्छ, अब हामी यहाँ पुर्याउँछौँ र यहाँ बिक्री गर्ने वातावरण चाहिँ बनाउँछौँ।